हजुर नमस्कार, परिचय दिनुहोस्।
नमस्कार, म तीर्थराज प्याकुरेल, परोपकारी युवा संजाल नेपाल, एउटा सामाजिक कार्यमा अगाडि बढिरहेको, त्यसको चाहिँ अहिले तत्कालको अध्यक्ष भनेर राखेका छन्।
आज के भइरहेछ?
आज चाहिँ हाम्रो यो बृहत खुल्ला रक्तदान कार्यक्रम यो रेड क्रस र नयाँपाटी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 नयाँपाटीको वार्ड नम्बर 2 को आयोजनामा चाहिँ ब्लड डोनेसन कार्यक्रम हामीले खुल्ला रक्तदान कार्यक्रम राखेका छौँ आजको लागि।
यो परोपकारी युवा संजाल नेपाल भन्ने यो कहिले यसको स्थापना गर्नुभयो र यो के उद्देश्यको लागि गरिराख्नु भएको छ?
यो खास चाहिँ अब हामीले यो गर्ने नै भनेर चाहिँ सुरु गरेका चाहिँ होइनौँ। गर्दै जाँदा एउटा बच्चा आइलाग्यो ब्लड क्यान्सर भएको, अनि त्यसलाई उपचार गराउनलाई एकदम निम्न वर्गको थियो त्यो, उसलाई उपचार गराउनलाई हामी फेसबुकको साथी जम्मा भएर चाहिँ यसो गरौँ न त यार भइहाल्छ कि भनेर गरेको। गर्दै जाँदा राम्रै रकम उठ्यो र हामीले 2 महिनासम्म लगातार उसलाई उपचार गरायौँ। अफसोस बच्चा डेथ भयो।
के नाम थियो
बच्चाको
कहाँको?
जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 3 को चाहिँ प्रत्युष थापा यस्तै समथिङ के नाम छ, प्रत्युष थापा।
उहाँलाई उपचार गर्नुभएको थियो अनि
उहाँलाई उपचारको कान्ति बाल अस्पतालमा ल्याएको थियो अनि उपचार गराउँदा गराउँदै उहाँको डेथ भयो र त्यसमा सङ्कलन भएको केही रकम बाँकी थियो, समथिङ 60 देखि 65 हजार। त्यो पैसा चाहिँ के गर्ने भनेर हामी साथीभाइ सल्लाह गर्दा जाँदाखेरि अब यसै कोही दुखी गरिब छन् भने तिनीहरूलाई दिउँला नि त भन्दा भन्दै एक ठाउँमा चाहिँ निसाय सेवा सदन हाम्रो काठमाडौँ 3 कुनेबाट चाहिँ कुरा आयो। त्यहाँ चाहिँ जाडोको बेलामा न्यानो अभियान सुरु गरौँ न त भन्ने भएर यो नाम पनि परोपकारी युवा संजाल पनि हामीले त्यहीँबाटै सुरु जुराएर चाहिँ त्यो बेलादेखि चाहिँ हामी यसतिर अग्रसर भयौँ।
यो संस्थामा अहिले कतिजना आबद्ध?
अहिले हामी आबद्ध त धेरै नै छौँ, तर एकदम कटिबद्ध भएर लाग्ने चाहिँ हामी 12-15 जनाको टिम चाहिँ एकदमै सक्रिय छौँ। बाँकी बाहिरी रूपमा सहयोग गर्नेहरू त निकै नै हुनुहुन्छ, यहाँदेखि विदेशसम्मै हुनुहुन्छ।
हालसम्म के के गर्नुभयो यहाँ?
हामीले चाहिँ प्राय यो शैक्षिक सत्रमा शिक्षा अभियान भनेर सुरु गर्छौँ। अहिले यो साल पनि गऱ्यौँ 3-4 ठाउँमै, र जाडोमा न्यानो अभियान भनेर गर्छौँ। र त्यसबाहेक हामी अनाथालय र यस्तै दुखी पीडित कोही अब रोग लागेर उपचार गर्न नसक्नेहरूलाई चाहिँ हामीले केही आर्थिक सहयोगहरू पनि गर्ने गरेका छौँ। यस्तै नै चलिरहेछ। लगभग 40-45वटा हामीले गरिसक्यौँ। जिल्लाकै हिसाबले गर्ने हो भने पनि 12-15वटा जिल्ला हामी पुगिसक्यौँ।
कुन कुन जिल्ला भन्नु?
हामी मकवानपुर, धादिङ, नुवाकोट, सिराहा, बारा, पर्सा, काठमाडौँ, भक्तपुर, ललितपुर।
त्यो क्षेत्रमा कस्तो किसिमको सहयोग गर्नुभयो यहाँहरूले?
प्रायः चाहिँ हामी जिन्सी नै, अब त्यो नगदभन्दा चाहिँ जिन्सी अब जहाँ जे आवश्यकता छ, अनाथालयमा गयौँ भनेदेखि चामल, दाल, नुन, तेल, साबुन, स्याम्पूदेखि लिएर त्यहाँ आवश्यक के छ अब स्थिति हेरेर हामीले गोकर्णेश्वर नगरपालिकाकै सायद 4 नम्बर वडा होला, त्यहाँ चाहिँ हामीले पङ्खा शुद्ध हालिदिएको थियौँ 5वटा, त्यहाँ बच्चाहरूलाई त्यो आवश्यकता देखेर। अनि किताब राख्ने र्याकहरू जे आवश्यकता देख्छौँ हामी त्यहाँ भिजिट गर्न जाँदाखेरि त्यो आवश्यकता हामी सकभर चाहिँ पुरा गर्ने कोसिस गर्छौँ।
रकम कसरी सङ्कलन गर्नुहुन्छ?
रकमहरू चाहिँ प्रायः चाहिँ हामी अब साथीभाइहरू बाहिर छन्, उनीहरूले अब कसैले $100 हालिदिए पनि यहाँ त हाम्रो 7-8 हजारै हुन आउँछ। अनि केही हामी यताउतै सहयोगीहरूसँग लिन्छौँ र नपुग रकम हामी यही 12-15 जना टिमबाट 1000, 1200, 1500 कति खर्च हुन आउँछ त्यो हामी आफ्नो खल्तीबाटै गर्छौँ।
अनि यो बाहिरबाट डोनेसन दिन चाहने अनि यहाँ नेपालभित्रै रहेका मान्छेहरूले डोनेसन दिन चाहे भने हजुरहरूलाई कसरी सम्पर्क गर्ने, यसको कार्यालय कहाँ छ र कसरी सम्पर्क गरेर रकम यहाँहरूले लिने गर्नुभएको छ?
अब हाम्रो थायी कार्यालय चाहिँ अब एक डेढ महिनाभित्रैमा हाम्रो भक्तपुरमा हुँदैछ। अहिलेलाई चाहिँ हामी फेसबुक माध्यमबाट सम्पर्कमा आउँछौँ, फेसबुकबाटै भेट हुन्छौँ र त्यो नै हाम्रो अहिलेको माध्यम हो। र हाम्रो फेसबुक पेज छ अनि फेसबुक ग्रुप छ, त्यसमा पेजमा लगभग झन्डै 40,000 पुग्न लागिसक्यो मेम्बरहरू। माध्यम चाहिँ हाम्रो अहिले प्रमुख माध्यम त्यही नै हो।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ अब हाम्रो एउटा नारा नै छ, बोलेर होइन गरेर देखाउँ। बोल्न त जसले पनि बोलिदिन्छन्, गरेर देखाउँ, थोरै भए पनि गरौँ तर गरेर देखाउँ। र कोही सहयोगीहरू हुनुहुन्छ भने हाम्रो फेसबुक पेज छ परोपकारी युवा संजाल, तपाईँहरूले त्यसमा गएर हामीसँग सम्पर्क गरेर आफूले चाहेको सहयोग गर्न सक्नुहुन्छ र त्यो सहयोग हामी सम्बन्धित ठाउँमा खेर नजाने गरी हामी पुर्याइदिन बाचा गर्छौँ हामी।
र सहयोग गरौँ, सहयोग नगरी केही पनि हुँदैन। हामी नेपालीको स्वभावै हो सहयोग गर्ने। यही नै भन्न चाहन्छु म।